नमस्कार, आज म तपाईहरुलाई विशेष गरी लद्दाख ट्रिपको बारेमा दुई चारवटा कुरा भन्न गइरहेको छु, जो चाहिँ कमनली मलाई सोधिने गर्छ क्वेसन। करिब 3-4 पल्ट भइसक्यो मेरो लद्दाख ट्रिप है, अनि अलिकति भए पनि एक्सपिरियन्स बटुलेको छु, त्यही एक्सपिरियन्स आज म सेयर गर्न गइरहेको छु हजुरहरूसँग। र विशेष गरी ज्यादातर सोधिने क्वेसनहरू, लद्दाखको निम्ति पर्फेक्ट बाइक कुन चाहिँ हो अनि कति खर्च लाग्छ एक ट्रिप गर्नुको निम्ति, अनि जानुपर्ने इम्पोर्टेन्ट जग्गाहरू कुन कुन हो भनेर है। अनि जग्गाको विषय लिएर म के भन्छु भने जग्गा जानुको लागि धेरैवटा जग्गा छ, तर विशेष गरी मान्छे उम्लिङला जान्छ है, वर्ल्ड हाइएस्ट मोटरेबल रोड खारदुङला जान्छ होइन, त्यस्तो प्रकारले पेङ्गोङ सोहरू जान्छ। अनि इन टर्म्स अफ कति खर्च लाग्छ त्यसको विषयमा चाहिँ म नेक्स्ट भिडियो बनाउँछु, किनभने एकदमै भिडियो लामो हुन्छ। र आजको भिडियोमा चाहिँ म खालि यो मेन्सन गर्छु, पर्फेक्ट बाइक कुन चाहिँ हो त लद्दाख ट्रिपको निम्ति है, पर्फेक्ट बाइक कुन चाहिँ हो त लद्दाख ट्रिपको निम्ति भनेर ज्यादातर मान्छेले मलाई सोध्ने गर्छ। अनि म उहाँहरूलाई यही भन्ने गर्छु कि तपाईँसँग जुन चाहिँ बाइक छ त्यही पर्फेक्ट बाइक हो लद्दाख ट्रिपको निम्ति। यस्तो जरुरी छैन कि तपाईँहरूले हाई सिसीको बाइकै लिएर जानुपर्छ, माउन्टेन बाइकै हुनुपर्छ भन्ने जरुरी छैन। यति मात्रै फरक हो, तपाईँले हाई सिसीको बाइकहरू या त माउन्टेन बाइक लिएर जानुभयो भने तपाईँले डिफ्रेन्ट टाइपको फिल गर्नुहुन्छ। स्कुटरमा अहिले त मान्छे स्कुटीमा, स्कुटरमा होइन, 100 सिसीको बाइकमा, इभन साइकलमा पनि लद्दाख ट्रिप कम्प्लिट गरेर आउँछ। इभन उम्लिङला पनि मान्छे साइकलमा जाँदै गरेको देखेँ मैले यसपालि होइन। त्यही कारणले गर्दा बाइक म्याटर गर्दैन, म्याटर यो गर्छ कि चलाउने मान्छेकोमा के मेन्टल दिमाग के छ उसको होइन, उहाँले के सोचेर चाहिँ लद्दाख ट्रिपको निम्ति गएको त्यो डिपेन्ड गर्छ। त्यही कारणले तपाईँहरूले लद्दाखको बारेमा मेरोमा यो बाइक छ, यो लगेर जान सक्छु कि सक्दिनँ नसोच्नुहोस्। तपाईँलाई यदि लेह लद्दाख टुर गर्नु मन छ, तपाईँकोमा जे बाइक छ त्यही बाइक लिएर जानु सक्छ तपाईँहरू होइन। R15मा गर्छ मान्छे, स्पोर्ट्स बाइकमा लिएर गर्छ मान्छेले होइन। अनि यो जरुरी छैन कि तपाईँले यही बाइक हुनुपर्छ भनेर हो। यहाँदेखि तपाईँलाई बाइक लिएर जानु टाढो पर्छ है, अनि जुन तपाईँले हाइवे राइडहरू गरेर जानु त्यो अलिकति दिगदारै हुन्छ। तपाईँहरू वहीँ गएर लद्दाखमै गएर बाइक रेन्ट गर्न सक्नुहुन्छ आरामले है। अनि थुप्रो किसिमको बाइक रेन्टल कम्पनीहरू छ जहाँ तपाईँले हरेक किसिमको बाइक पाउनुहुन्छ, स्कुटीहरू रेन्टमा पाउनुहुन्छ होइन। अनि विशेष गरी वहीँ गएर बाइक रेन्ट गर्नु मुख्य कारण चाहिँ के हो भन्दाखेरि अहिले लद्दाखमा चाहिँ धेरै प्रकारको नियम कानुनहरू बनिएको छ है। जस्तो प्रकारले तपाईँ हाइवे टु हाइवे मनालीको बाइक लिएर जान सक्नुहुन्छ तपाईँ होइन, यता श्रीनगर साइडको बाइकहरू लिएर जानु सक्नुहुन्छ, इभन तपाईँहरूले यता चण्डीगढको बाइक पनि लिएर जान सक्नुहुन्छ। तर लेह लद्दाख पुगिसके जब तपाईँ लेह सिटी पुग्नुहुन्छ त्यसको बादमा जति पनि साइट सिनहरू गर्नुपर्ने हुन्छ त्यो साइट सिनहरू गर्नको निम्ति तपाईँलाई बाहिरको बाइक अलाउ गर्दैन अन्टिल त्यो जुन बाइक छ तपाईँको नाममा आरसी हुनुपर्छ। यदि तपाईँको नाममा आरसी छ भने चाहिँ उनीहरूले अलाउ गर्छ है। अनि तपाईँले रेन्ट गरेको हुनुपर्ने हुन्छ। त्यही कारण तपाईँहरूले प्रायः डाइरेक्ट लेह लद्दाखसम्म जानुहोस् होइन, वहाँ गएर तपाईँले बाइक रेन्ट पनि गर्न सक्नुहुन्छ। र कतिलाई मन हुन्छ होइन आफ्नै बाइक लिएर जान्छु भने आफ्नै बाइक लिएर जानुहोस्, कुनै पनि बाइक लिएर जानुहोस्। अहिले त किनभने अहिले लद्दाखको 90% रोडहरू एकदमै राम्रो छ अहिलेको रोड होइन, पहिला जस्तो त्यो ब्रोकन रोडहरू छैन। जन्स्कार भ्यालीमा अलिकति ब्रोकन रोडहरू पाउँछ, डर्ट रोडहरू पाउँछ, तर भेरी फ्यु पिपल जान्छ त्यो एरियामा होइन। त्यही कारणले तपाईँलाई लेह लद्दाख मात्रै भिजिट गर्नु छ, उम्लिङला जानु छ, तपाईँलाई खारदुङला जानु छ या त प्याङजोङ सो जानु छ भने तपाईँहरू आफूसँग जे बाइक छ त्यही लिएर जानुहोस्। अनि पेट्रोलको सुर्ता गर्नु पर्दैन, अहिले हरेक जग्गामा पेट्रोल पम्प आइसकेको छ। र अन्तमा चाहिँ म तपाईँलाई यही भन्न चाहन्छु, यदि तपाईँले आफूले आफूलाई बाइकर्स कन्सिडर गर्नुहुन्छ भने लाइफमा एकपल्ट चाहिँ घुम्नै पर्ने जग्गा हो लेह लद्दाख चाहिँ अति नै ब्युटिफुल छ, शब्दमा बयानै गर्न सकिँदैन है। अनि लेह लद्दाखको रिगार्डिङ तपाईँलाई कुनै पनि किसिमको क्वेसन्स छ भने तपाईँले मलाई कमेन्ट गरेर सोध्नु सक्नुहुनेछ। अनि एकपल्टको ट्रिपमा कति खर्च लाग्छ भन्ने विषय लिएर चाहिँ म नेक्स्ट भिडियो बनाउनेछु। तबसम्मको निम्ति बिदा दिनुहोस्। हवस्, नमस्कार, बाई बाई।